नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू राष्ट्र निर्माणको लागि मार्गदर्शक भएका राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सूचना प्रविधिलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्नेमा प्रधानमन्त्री विश्वस्त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राई विरुद्ध युवराज सफलले दिए न्याय परिषदमा उजुरी। एमालेसँगको सहकार्य कुनै पनि हालतमा नटुट्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। प्रहरी सम्बन्धी विधेयक संसदमा पेश गर्न मन्त्री परिषदले दियो स्वीकृति। रवि लामिछाने भोलि बिहान काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। संसद चाँडै सुरु हुने सभामुख देवराज घिमिरेको दावी। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। यति ओम्नी र गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने माओवादी उपमहासचिव वर्षमान पुनको माग। पृथ्वी जयन्तीको अवसरमा राप्रपाद्वारा चियापान कार्यक्रम, प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरू सहभागी। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले गठबन्धनको पिल्लर हल्लिएको काङ्ग्रेस नेता एनपी साउदको टिप्पणी। मकवानपुरको मनहरीमा दुईवटा गाडी ठोकिँदा चालकसहित दुईजनाको मृत्यु। इमेज सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र सहकारी पीडितहरूबीच मेलमिलाप, पीडितमध्ये 547 जनाले बिगो दावी नगर्ने। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटघाट हुने। पाकिस्तान सुपर लिग PSL ड्राफ्टमा नेपाली क्रिकेटर सन्दीप लामिछाने डायमन्ड क्याटेगोरीमा परे। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।